न्यूनतम पारिश्रमिक भनेको पत्रकारले काम गरे बापत उसलाई सम्बन्धित संस्थाले उपलब्ध गराउनु पर्ने न्यूनतम एउटा चाहिँ जिउनको लागि आधारभूत रूपमा यति आवश्यक पर्छ भनेर नेपाल सरकारले निर्धारण गरिदिएको दर हो। त्यो दरभन्दा घटी चाहिँ लिने दिने काम नगरियोस्, नहोस् भन्ने नेपाल सरकारको धारणा हो। र त्यस्तो रकम चाहिँ अब त्यस बापत पत्रकार साथीहरूले पनि त्यो संस्थाप्रति आफ्नो चाहिँ निर्धारित समय पूर्ण रूपमा दिनुपर्ने हुन्छ। त्यो काम गर्ने पत्रकारहरू पनि कोही आंशिक पत्रकारहरू हुन्छन्, आंशिक पत्रकारको त अलिक थोरै नै छ। त्यो पत्र के अरे उनीहरूले गरेको कामको आधारमा भुक्तानी हुने स्ट्रेन्जर पत्रकारहरूको अरूको हकमा चाहिँ अब त्यो पूर्ण रूपमा त्यो पारिश्रमिक दिएकै हुनुपर्छ। पत्रकारिता वास्तवमा पत्रकारितै गर्ने र के अरे सञ्चार संस्था सञ्चालन गर्ने हो भने नेपाल सरकारले राज्यले अङ्गीकार गरेको नीति अनुसार चाहिँ यहाँहरूले चाहिँ आफ्नो के अरे जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी पुरा गर्ने हदसम्म यो न्यूनतम पारिश्रमिक कार्यान्वयन नेपाल सरकारले लागू गर्नुपर्छ भनेको छ। र त्यो भनेको त्यो न्यूनतम पारिश्रमिक दिने र त्यो ब्याङ्किङ च्यानल मार्फत दिने भनेको त्यो दिएको सुनिश्चितता खोजेको हो। त्यो चाहिँ ब्याङ्क मार्फत भुक्तानी गर्दाखेरि त्यो दिएकै हो भन्ने प्रमाणको रूपमा देखिने भावनाले खोज्या हो। पत्रकारहरूको व्यक्तिगत सम्पत्ति अब यो ब्याङ्कमा कति पैसा जम्मा छ भनेर स्टेटमेन्ट हामीले खोजेको होइन, त्यो हामीले छानबिन गर्न खोजेको पनि होइन। त्यो मात्रै सञ्चार प्रतिष्ठानले पत्रकारहरूलाई दिनुपर्ने न्यूनतम पारिश्रमिक वास्तवमा नै उपलब्ध गराएको हो कि होइन भन्ने कुरो उसको खातामा ब्याङ्कमा जम्मा गरिदिएपछि त्यसको प्रमाणबाट देखिने भएको हुनाले त्यो कुरो मात्रै हामीले अहिले खोजेको।